आज एक भव्य कार्यक्रमको साथमा दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्रामको लामागाउँमा युमा ताक्तेन अथवा लिम्बु जातीय नवनिर्मित मन्दीरको उद्घाटन भव्यताको साथमा गरियो। लिम्बु जातीय मन्त्रोच्चारणको साथमा आयोजित कार्यक्रममा जातीय फेदङ्बाहरूसँगै क्षेत्रीय सभासद सतीश पोखरेल, शिक्षाविद मनप्रसाद सुब्बाको उपस्थिति रहेको थियो। लामागाउँ खेल मैदानमा आयोजित कार्यक्रममा विभिन्न सांस्कृतिक झलकहरूसँगै विभिन्न उद्देश्यमूलक कार्यक्रमहरूको पनि प्रस्तुति रहेको थियो।
मेरो शुभ नाम मणि लिम्बू हो।
यो तपाईँ यहाँ पूजा गर्नुहुन्छ, नित्य निरन्तर आजदेखि गर्नुहुन्छ है?
हजुर।
योभन्दा अगाडि पनि यहाँ गर्नुहुँदै कि आजदेखि सुरु गर्नुहुन्छ?
अनि योभन्दा अगाडि पनि गरिँदै थियो पूजा हो। युमा ताक्तेन एउटा सानो एउटा निर्माण चाहिँ थियो र यसलाई नै अब भव्य रूपले ठुलो बनाएर गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ अब आजको दिनदेखि चाहिँ यो यसलाई ठुलो निर्माण गरेर सबैलाई सेवा गर्नुको सुविस्ता पनि हुने भएर चाहिँ आजदेखि चाहिँ भव्य रूपमा नै गरिएको छ।
यो पूजा हुन्छ नि यहाँ मन्दिरको, यहाँ के के को पूजा गर्नुहुन्छ?
यहाँनिर हामी यो भित्र चाहिँ हामी युमाको मात्रै गर्छौँ है, युमाको गरिन्छ र बाहिर चाहिँ तपाईँको यो ताफेङ भन्छ है, ताफेङ उन्धौली पूजाहरू भन्छ, देवी देवता सबै गरिन्छ बाहिर चाहिँ। जस्तै यो मिसेक भनिन्छ शिकारीहरू, तिनीहरू बाहिर चाहिँ सबै सकिएपछि चाहिँ हामी यो भित्र युमालाई स्थान जुन युमा ताक्तेन भन्छ उहाँको स्थानमा उहाँलाई पूजा गर्छौँ। अब एक एक ताला भन्नुभयो नि, यो जुन चाहिँ 9वटा छ है, यो जुन चाहिँ 9 ताला चाहिँ अब यो इक्सादेखि ताङसाङसम्म, तरङ ताङसाङसम्म हुन्छ, तरङ र ताङसाङ, इक्सा र ताङसाङ भनिन्छ है। अब यो धरतीदेखि चाहिँ आकाशसम्म अब यो हाम्रो 9वटा मुन्धुम छ, 9 बाचा यक्षम भनिन्छ, तर 9वटा बाचा 9 मुन्धुमले गर्दाखेरि यो 9वटा एउटा अरू पर्वतमा भने 9 ग्रह पनि भनिन्छ है। 9 ग्रहलाई चाहिँ शान्ति गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दा यो 9 ताला यसरी राखेर अनि युमालाई नै सेवा गर्छौँ र यो 9 ग्रहदेखि लिएर शान्ति होस् भनेर यसलाई चाहिँ सेवा गर्छौँ हामी यसरी।
तपाईँहरूले यो पूजापाठ बेला बेलामा गर्नुहुन्छ कि या नित्यमा अथवा डेली गर्नुहुन्छ?
यो हामी अब यो जुन चाहिँ यो युमाको ताक्तेनमा चाहिँ तपाईँको जस्तै पूर्णे आउँछ एकपल्ट गर्छौँ यहाँनिर चाहिँ। अब घर घरमा भन्छ बिहान बिहान बेलुका हुन्छ। जस्तै यहाँ चाहिँ यो जुन उसको उहाँको स्थानमा चाहिँ हामी पूर्णेको दिन महिनामा एकपल्ट चाहिँ गरिन्छ। र
यो मन्दिरमा नि अन्य समुदाय आएर पनि पूजा गर्नुहुन्छ?
सकिन्छ, यो लिम्बू मात्रै नभएर सबै समुदाय बिमारी जो पनि अब हुन्छ आएर सेवा गर्न सकिन्छ। बिमारीदेखि लिएर सबै आएर यहाँ सेवा गर्नु सक्छ।
र जुन चाहिँ आज हामीले यो युमा ताक्तेन बनाउनुको र युमा ताक्तेन तयारी खडा गर्नुको निम्ति के थियो भने हामीलाई धेरै प्रकारको असुविधा आएको थियो र धेरै प्रकारको अज्ञानी हुन कारणले गर्दाखेरि हामी के गर्नुपर्छ भन्ने गाउँले सबै मिलेर होइन कुनै न कुनै मठ मन्दिर चाहिन्छ हामीलाई पनि भन्ने कुरो र साथै नानीहरूले पनि हामीलाई अलिकति के भने टेवा दियो भनौँ र गर्नुहोस् गरौँ र यो सबैको लागि र आइन्दा जुन चाहिँ समय बित्दै जान्छ र त्यो बित्दै जाँदाखेरि अरू समुदायले कहाँसम्म गर्दै लान्छ, उनीहरूको मजमुतै हुँदै जान्छ, बनाउँदै जान्छ भने हामी चाहिँ हेरेको हेरेकै र त्यसले गर्दाखेरि त्यसो भने गरौँ, हामी बनाउँ, के छैन भन्ने कुराहरू भयो। र त्यो माध्यमबाट हामीले यो गर्नै पर्छ भन्ने जमर्को सबैजनाको एउटा सहमत मिल्यो।
र मिल्दाखेरि अब यो गरिसकेपछि, बनाइसकेपछि हामीले पूजापाठ त गर्नुपर्छ। र पूजापाठ गर्दाखेरि कुन चाहिँ पूजापाठ गर्नुपर्ने गर्दाखेरि हामीले इष्टदेव युमा माङ र उहाँलाई हामी नमानी सकिँदैन, हामी मान्छौँ युमालाई। र यो मजबुती जुन चाहिँ मन्दिर बन्यो, तर यो लिम्बू समुदायको मात्र होइन, सबैको, र सबैले पूजापाठ गर्नु पाउँछ र आउनु पाउँछ, ध्यान गर्नु पाउँछ। र त्यसमा जति पनि हामी लिम्बू जाति अहिलेसम्म यस्तो खालको मन्दिरहरू त्यति बनाएको छैन भनौँ, र अब यो सुरु हुँदैछ र यसमा हामी पनि एउटा एक प्रकारको खुसी छौँ। र आज धेरैजना साथीभाइहरूलाई दुःख दिइयो, हामी जम्मा भएर यहाँ बिजनबारी लामागाउँ सबै जम्मा भइकन अब यो कुरो चिजलाई युमा ताक्तेन मन्दिरलाई तयारी गर्नु सकियो। र अब यो मन्दिरलाई सुरक्षा हिसाबले राख्दै जाउँ भन्ने मेरो साथीभाइ सबैजनासँग मेरो चाहिँ बिन्ती छ।
आज 14 जनवरी 2025 युमा ताक्तेन लामागाउँ बिजनबारी स्थित लामागाउँले जो जमर्को गर्यो, यो जमर्को अति सराहनीय लाग्यो। जमर्को के भने लामागाउँले युमा ताक्तेन बनाउने जो जमर्को गर्यो, यो अति सराहनीय छ। आज शुभ दिन, शुभ साइत र शुभ मुहूर्त पारेर युमा ताक्तेनको विधिवत उद्घाटन गरियो। यस विधिवत उद्घाटनमा प्रमुख अतिथि श्री पूर्ण साबाहाङ बिजनबारी, साथै युमा ताक्तेन निर्माण समितिका सभापति श्री एमबी योक्सोको बाहुलीबाट यो विधिवत उद्घाटन गरियो। र यस उद्घाटनमा सम्पूर्ण लिम्बू एवं सम्पूर्ण समुदाय साथीहरू अथवा दाजुभाइहरू, भक्तजनहरू सबै आएर आफ्नो आस्था युमामाथि राखी सेवा गरे। साथसाथै यो आजको प्रोग्रामलाई दुई भागमा विभक्ति गरिएको थियो भने पहिलो खण्ड युमा ताक्तेन उद्घाटन समारोहलाई लिएको थियो विशेषतः, र दोस्रो खण्ड भने आज हामी लिम्बू परिवारले कक फेवा तङनाम अथवा माघे सङ्क्रान्ति भनेर हामीहरू मानिन्छौँ। आजको दिनलाई लिम्बूहरूले नयाँ वर्षको पहिलो दिन भनेर पनि हामी मान्दै आएका छौँ। यो दिन हामीले पहिलो दिन भएको कारणले गर्दा यसलाई संस्कृति महोत्सवको उत्साहजनक आइन्दा दिनहरूमा सबै परिवारहरूले उत्साहजनक उनीहरूको आफ्नो दिन व्यतीत गरोस् र मङ्गलमय रहोस् भन्ने एउटा हामी आस्था राख्छौँ। यसर्थले आज जति पनि उपस्थित भएर यस उत्सवलाई सहयोग दिनुभयो, सहायता दिनुभयो, सबैलाई हामी युमा ताक्तेन निर्माण कमिटी अथवा युमा ताक्तेन संरक्षण कमिटीद्वारा उहाँहरूलाई धेरै धेरै धन्यवाद अथवा नुगेन भन्न चाहन्छु।